व्यक्त भइरहेको छ, किनभने त्यो अब आज
ए बाबा, असन्तुष्टि भएको भए अहिले म हुन्थेँ। त्यस्ता कुराहरू नगर्नुहोस्, आज राम्रो कुराहरू गर्नु।
राम्रै दाइ, राम्रै छ।
होइन, तपाईँ गर्नुहुन्न, कुराहरू बन्द गरिदिनु सबैले। नेपाली कङ्ग्रेसलाई जिताउने हो भने नेपाली कङ्ग्रेसले राम्रो देशभरि राम्रो गरोस् हो भन्ने तपाईँहरूले त्यसरी सोध्नु पर्यो, त्यसरी कुरा गर्नु पर्यो। यो वाहियात कुरा नेपाली कङ्ग्रेसको कुनै ऊ छैन। तपाईँहरूलाई लाग्यो होला, मलाई लागेको छैन के भन्नु।
डाक्टर साहब, अनि पुस्तान्तरणको यत्रो बहस भइरहँदाखेरि उम्मेदवारहरूको नामहरू हेर्दाखेरि त फेरि पुरानै मान्छेहरू एकदम दोहोरिएको देखियो नि त फेरि।
अब त्यो त उम्मेदवार टिकट दिने साथीहरूलाई सोध्नु पर्यो होइन।
अबको यो असन्तुष्टिहरू केही व्यक्त भइरहेको छन्, किनभने त्यो
ए बाबा, असन्तुष्टि भएको भए अहिले म हुन्थेँ।
होइन, अरू अरू पनि
कस्तो तपाईँहरू फेरि यही कुरा गरिरहनु भएको छ। Don't do that. तपाईँ देशको हितैषी हुनुहुन्छ भने यस्ता कुरा अब बन्द गर्नु।
डाक्टर साहब, अब यो निर्वाचनले चाहिँ के पार्टीलाई पनि यो ढिका बनाएर अगाडि बढाउने
पार्टी त एक ढिक्का भइसक्यो त, के खोजेको तपाईँहरूले? मैले यही बुझिरहेको छैन।
अब गगन थापाकै नेतृत्वमा एक ढिका भयो भने त पार्टी।
ए बाबा, उहाँ अहिले विशेष अधिवेशनबाट सभापति बन्नुभएको छ, सकियो। वैशाखमा चुनाव गराउँछु भन्नुभएको छ, अधिवेशन गर्छु भने तपाईँहरू यहाँ यो कुरा गर्न आएको मसित?
चुनाव कुरा हो नि त।
होइन,
ल
सुन
तपाईँहरू यो के कुरा गरेको मैले यो बुझिरहेको
चुनाव डाक्टर साहब, यो जस्तै
होइन, अबको जस्तो भयो होइन राष्ट्रमा।
फेरि यो को प्रधानमन्त्री यी सब कुरा होइन।
ल डाक्टर साहब, यो 3 वर्ष मुख्य मोरङ क्षेत्र नम्बर 6 मा यहाँले के काम गर्नुभयो र अबको प्राथमिकता के छ?
होइन, काम जति सोचेको हो त्यो हुन सक्दैन रहेछ होइन। देशको माने आर्थिक अवस्था पनि हेर्नु पर्यो। हामीहरूले जति गर्न सक्थ्यौँ गऱ्यौँ, जति माने तपाईँको सडकहरूमा या तपाईँको अरू कुरा स्कुलमा मठ मन्दिरहरूमा जति लगाउनु पर्थ्यो हामीले गऱ्यौँ। तर जति मैले सोचेको थिएँ या तपाईँहरूले सोच्नुभएको थियो या साथीहरूले सोच्नु त्यति हुन सकेन।